साथीहरू, तपाई पनि विदेश गइराख्नु भएछ भने तपाईहरुलाई पनि क्यूआर कोड कसरी तपाईहरु क्यूआर कोड बनाउने हुन्छ भने तपाईहरुलाई यो भिडियोमा सिकाउनेछु। तपाई पनि कोरोना भाइरसको फर्स्ट डोज लिनुभएछ भने तपाईहरुलाई खोप कार्ड दिएको होला, जस तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। यस्तो खोप कार्ड दिएछ भने तपाईहरुलाई त्यसलाई क्यूआर कोडमा कसरी कन्भर्ट गर्ने तपाईहरुलाई सिकाउनेछु। तपाई पनि फरेन कन्ट्री पढ्नको लागि गइराख्नु भएछ भने तपाईहरुलाई चाहियो। अनि तपाईहरु कतार, दुबई, मलेसिया कतै पनि काम गर्नको लागि गइरहेको छ भने तपाईहरुलाई फर्स्टमै तपाईहरुलाई एयरपोर्टमा नै खोज्ने काम गरिन्छ। त्योभन्दा पहिला नै एजेन्टहरूले भनिदिन्छ कि हामीहरूलाई क्यूआर कोड बनाएर दिनुस् अनि हामी अगाडिको प्रोसेसहरू मात्र बनाउने काम गर्छौँ। तपाईहरुलाई सिकाउनेछौँ कि तपाईहरु कसरी चाहिँ क्यूआर कोड जेनेरेट गर्ने अनि वान बाई वान गरेर तपाईहरुलाई बताउने गर्छौँ। पनि मेरो भिडियोमा पनि फर्स्ट पल्ट आउनु भएछ भने मेरो च्यानल सब्सक्राइब अनि लाइक गर्न नछाड्नुहोस्। यस्तै यस्तै अपडेटहरू ल्याइराख्नेछौँ। गर्नुभन्दा पहिला तपाईहरुलाई म जान्छु मोबाइल स्क्रिनमा गएर तपाईहरु वान बाई वान गरेर हामी सिकाउने गर्छौँ। साथीहरू, हामी आइसकेको छौँ मोबाइल स्क्रिनमा, हेर्न सक्नुहुन्छ अनि हामी वान बाई वान गरेर तपाईहरुलाई सबै प्रोसेसहरू बताउने गर्छौँ। त सबभन्दा पहिला तपाईहरु गुगलमा जानुहोस्। गुगलमा गइसकेपछि तपाईहरु यहाँ लेख्नुहोस् क्यूआर कोड जेनेरेटर। म सिधा यसपालि लेखेको थिएँ अनि यहाँ सिधा टाइप गरिदिएँ। तपाईहरुसमक्ष यस्तो खाले चार पाँचवटा वेबसाइटहरू खुलेर आउँछ। जुन वेबसाइट तपाईहरुलाई फर्स्टमा हेर्न सक्नुहुन्छ, जुन यो वेबसाइट हुन्छ, यसमा डाइरेक्ट हामी टच गर्छौँ। डाइरेक्ट टच गर्न बित्तिकै तपाईहरु समक्ष एउटा अर्को इन्टरफेस खुल्छ, त्यसमा हामी गइसक्छौँ। हामी यसमा आइसकेपछि हामी यहाँ थ्री डटमा टच गर्छौँ। फेरि डेस्कटप साइज लेखेको छ, जुन तपाईहरुलाई यहाँबाट हेराइदियो, त्यो डेस्कटप साइटमा हामी यहाँ टच गरिदियौँ। डेस्कटप साइटमा टच गर्न बित्तिकै यो कम्प्युटर जस्तो भएर जान्छ। अनि हामी जान्छौँ यहाँ साइन इन लेखा छ, हामी यहाँ साइन इनमा टच गर्छौँ, एकाउन्ट बनाउँछौँ हामी। खालि इन्टरफेस खुलेर आउँछ अनि हामी यहाँ गुगलमा गुगल साइन इन लेखेको छ, यहाँ तपाईहरुलाई हेराइदिन्छु। यहाँ लेखेको छ गुगल साइन इन, हामी गुगलमा टच गर्छौँ अनि एकछिन प्रोसेस लिन्छ। लगइन भइसकेपछि तपाईहरु समक्ष यस्तो खाले इन्टरफेस आउँछ। रजिस्ट्रेसनमा टच गर्छौँ। टच गरिसकेपछि यस्तो खाले इन्टरफेस तपाईहरुलाई हेर्न सक्नुहुन्छ। अब क्यूआर कोड तपाई कसलाई बनाउनु छ, फोटो जुन हाम्रो फोटो छ, खोप कार्ड हुन्छ, त्यसलाई साइज मिलाएर होइन सबै कुराहरू मिलाएर राख्नुहोस्। तपाईहरु यस्तो खाले तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, यस्तो खाले सबै मिलाएर राख्नुहोस् अनि तपाई स्टार्ट गर्नुहोस्। खोप कार्डको सबै साइजहरू मिलाएर राख्नुहोस् अनि तपाई त्यो वेबसाइटमा चाहिँ अपलोड गर्नुहोस्। हामी यो साइज मिलाइसकेका छौँ, हामी त्यही वेबसाइटमा जान्छौँ। त्यही वेबसाइटमा आइसकेपछि हामी फेरि जान्छौँ, तल गर्छौँ अनि तलमा लेखेको छ, तपाईहरुलाई हेराइदिउँ। यहाँ लेखेको छ इमेज, हामी इमेजमा टच गरेर हामी यहाँ नेक्स्ट गरिदिउँ। अर्को इन्टरफेसमा हामीलाई ल अपलोड फोटोज, हामी फोटोजमा टच गरिसकेपछि तपाईलाई सेलेक्सन गर्न भन्छन्। अनि योभन्दा अगाडि हामीले एउटा खोप कार्ड तपाईलाई हेराएको थियो, त्यो गर्नु छ, त्यो यहाँबाट सेलेक्ट गर्नुहोस्। म यहाँ यो खोप कार्ड सेलेक्ट गरेँ, यहाँबाट डन गरिदिएँ। डन गर्न बित्तिकै तपाईहरु समक्ष फेरि यो एकछिन प्रोसेस लिन्छन् अनि अपलोड भएर जान्छन्। त हामी एकछिन अपलोड गर्छौँ अनि तलमा चाहिँ एकछिन प्रोसेस भइरहेछ, यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरु यहाँ ग्याजेट हेर्न सक्नुहुन्छ। यस्तो खाले तपाईलाई क्यूआर कोड बनेर आइहाल्छ। हामी यति गरिसकेपछि हामी फेरि यहाँ तल आउँछौँ, यहाँ लेखेको छ नेक्स्ट, हामी नेक्स्टमा टच गरिदिउँ। नेक्स्टमा टच गर्न बित्तिकै तपाईहरुलाई फेरि अर्को इन्टरफेसमा जानेछौँ अनि यहाँबाट हामी अर्को चाहिँ जुन डाउनलोड क्यूआर कोड हुन्छ त्यो हामी यहाँबाट पाउँछौँ। साथीहरू, अब तपाईलाई कस्तो खाले क्यूआर कोड चाहियो, यस्तो खाले चाहियो हैन, अब यस्तो खाले चाहियो, तपाईलाई कस्तो खाले चाहियो, यहाँ 5-6 हेराएको छ, तपाईहरु त्यहाँबाट कुनै पनि एउटा चुज गरिहाल्नुहोस्। म एउटा सिम्पल चुज गरिदिएँ हैन, यसलाई टच गरेर यहाँबाट तपाई डाउनलोड गरिहाल्नुहोस्। डाउनलोड भइसकेपछि यहाँ तपाईहरु एकछिनमा डाउनलोडमा टच गर्न बित्तिकै एकछिनमा डाउनलोड भएर जान्छ। यहाँ तपाई यहाँ हेर्न सक्नुहुन्छ डाउनलोडमा हामी टच गरिदियौँ, त्यहाँबाट डाउनलोड भइहाल्यो। अब डाउनलोड भइसकेपछि तपाईहरु कसरी थाहा पाउनुहुन्छ कि जुन हामी क्यूआर कोड पाएछौँ त्यसमा मेरो खोप कार्ड छ कि छैन। डाउनलोड भइसक्यो साथीहरू, हाम्रो काम यतिमा सिद्धियो। हामी प्ले स्टोरमा जान्छौँ अनि कुनै पनि तपाईहरु एउटा क्यूआर कोड स्क्यानर डाउनलोड गरिहाल्नुहोस्। एउटा एप्लिकेसन क्यूआर कोड स्क्यानर लेखेर तपाई सर्च गर्नुहोस्, जुन तपाईहरुसम्म अगाडिमा आउँछ त्यसमा गएर टच गरिदिनुहोस्। इन्स्टल भइसकेपछि म एउटा पहिला नै इन्स्टल गरेर राखेको थिएँ अनि हामी जान्छौँ त्यो एप्लिकेसनमा। स्क्यानरमा टच गरिसकेपछि यहाँ मेरो क्यूआर कोड स्क्यानर ओपन भइसकेको छ अनि यहाँ लेखेको इमेज, हामी स्क्यान इमेज गर्नुभएछ त्यो चाहिँ फर्स्टमा नै आउने गर्छ। हामी फर्स्टमा टच गर्छौँ भने जुन त्यो क्युआर कोड थियो मेरो त्यो चाहिँ यहाँ आउने गर्छ। अनि हामी यहाँबाट टच ओके गरिदिउँ होइन, म यही क्युआर कोड हामी यहाँबाट ओके गरिदिन्छौँ भने तपाईँहरूलाई वेबसाइट खुलेर आउँछ। हामी जुन माथिमा हेरिरहेछौँ वेबसाइट, त्यो वेबसाइटमा हामी टच गर्छौँ अनि त्यो वेबसाइटमा हामीलाई लग्छ। अनि क्युआर कोड त्यहाँबाट तपाईँ आफ्नो जुन फिगर जुन हामी इमेज अपलोड गरेको थियो त्यो चाहिँ त्यहाँबाट हामी हेर्नुभयो। तपाईँहरू समक्ष जुन हामी वेबसाइटमा टच गर्न बित्तिकै तपाईँहरू समक्ष जुन खोप कार्डको क्युआर कोड बनाउनु भएको थियो त्यो चाहिँ यहाँ आइसकेको छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो च्यानल लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईँहरू समक्ष यस्तै यस्तै इन्फर्मेटिभ अनि टेक्निकल सम्बन्धी तपाईँहरूलाई भिडियोहरू ल्याइराख्नेछौँ।